सेलरोटी चाहिँ हेर्नु ल, यहीँ आज हामीले पारेको कि दिनभरि पारेको सेलरोटी चाहिँ सुकुमा खुट्टा। हाम्रो गाउँमा चाहिँ यसरी टपरा सबैजनाले गाँसेर ल्याउँछौँ कि, अनि दाजुभाइहरूले, छरछिमेकीहरूले, अनि यहाँ है त। सेवा साथीहरू नमस्ते, welcome छ हजुरहरूलाई कोही फ्यामिलीको फेरि पनि भिडियोमा। म चाहिँ निम्तो खानु जाँदैछु भन्दा नि भोलि चाहिँ बिहे हो नि त साथीहरू, अनि म चाहिँ सघाउन जाँदैछु। सबैजना अरूहरू गइसक्नु भयो, म चाहिँ नुहाइधुवाइ गरेँ। अनि हेर्नु टपरा पनि लाँदैछु। बुढो बिहानै जानुभयो होइन, बिहानै सुँगुरहरू काटिसक्यो अरे, अनि राँगाहरू पनि काट्दैछन्। तपाईँ के अरे दुनाहरू गाँस्दैछ। म के के गर्दैछु तपाईँहरूलाई देखाउँछु है साथीहरू। अनि बेहुली लिनु चाहिँ आजै गएको नि त बेहुला चाहिँ, अनि उता बेहुलीको घर चाहिँ धनकुटा हो कि, अनि त्यो बेहुलीको चाहिँ उता आजै बिहे रहेछ नि त, अनि त्यही भएर आजै गएको छ जन्ती, आजै बेहुली लिएर आउँछ। तपाईँहरूलाई म आज के के हुन्छ सबै देखाउँछु ल साथीहरू। यही हो कि बिहा घर चाहिँ गेट रेडी हुँदै रहेछ, सघाउनु पर्दैन, यहाँ गर्दै हुनुहुन्छ मामाहरूले। साथीहरू हेर्नु ल, यहाँ टपराको भण्डारण है। हाम्रो गाउँमा चाहिँ यसरी टपरा सबैजनाले गाँसेर ल्याउँछौँ कि, अनि दाजुभाइहरूले, छरछिमेकीहरूले, अनि यहाँ है त। हजुर मेरै हुन्छ फुपू, कपिराइट लाग्ने होला है साथीहरू। फुपू त बिहानै आउनुभयो?
बिहान भन्दा अहिले अहिले हो।
ए
राम्रो बनाएर भिडियो लगाइदिने हो।
हजुर हजुर।
ल ल, हाम्रो भतिजाको बिहेको टपरा छर्काउँदैछु म।
यहाँ चाहिँ लसुन केलाउँदै हुनुहुन्छ दिदीहरू, फुपूहरू सबैजना। यहाँ फुपूहरू दिदीहरू लसुन केलाउँदै हुनुहुन्छ है साथीहरू। साथीहरू भतेर तपाईँहरूलाई देखाउँछु ल, भतेर बनाउँदै गरेको देखाउँछु ल तपाईँहरूलाई। यहाँ भतेर चाहिँ हाम्रो बारीमा रेडी हुँदै रहेछ कि साथीहरू। अनि यो चाहिँ हाम्रो बारी हो नि त। यहाँ माथि रहेछ भतेर चाहिँ क्या हो। ए यहाँ रोटी पार्ने ठाउँ यहाँ रहेछ। अल्झिँदै आउँदैछु म यहाँ। पार्नु सुरु गर्नुभयो किन? ए सिकाएको छ रोटी साथीहरू, रोटी है रोटी। अब यहाँ रोटी धमाधम हुन्छ। आया त्यसका बाजे सबैजना रोटी पार्नु सुरु गर्नुभएको छैन रहेछ नि कसले पनि। सबैजना हेर्नु है हाम्रो गाउँको बिहेहरू चाहिँ कस्तो हुन्छ आजको, हेर्नु ल तपाईँहरू। आगो फुक्नु साथीहरू, यो चाहिँ हाम्रो बारी है। यहाँ चाहिँ राँगा पुरा 5-6 जना मात्रै हुँदो रहेछ राँगा बनाउने त। अनि म चाहिँ भिडियो बनाउनु पऱ्यो कि, भिडियो बनाउँदै होइन घरिघरि सघाउनु पऱ्यो है। मेरो नानी सुताएर आएको छु नि त। साथीहरू यहाँ चाहिँ राँगा बन्दैछ है, भोलिको लागि तयारी हुँदैछ। यहाँ देवार खालहरू हुनुहुन्छ, फुपाजु मामा ससुरा बुढो हुनुहुन्छ सबै। साथीहरू म चाहिँ रोटी पार्नको लागि आगो फुक्नुलाई ढुङ्ग्रो खोज्नु आएको, यहाँ काट्दै हुनुहुन्छ घनश्याम दाजुले। त्यो हुन्छ साथीहरू, मैले चाहिँ यो गाँसेको ल, अहिले भर्खर आएर एउटा गाँसेको, अनि सक्नु आँट्नु भएको रहेछ नि त। अनि म चाहिँ लसुनहरू केलाउनु सघाउनु पऱ्यो भन्दैछु। अब हेर्नु ल यहाँ कसरी गाँस्नुहुन्छ। अनि तपाईँहरूले कि साथीहरू यस्तो पत्ता चिन्नुभयो कि होइन? हामीले चाहिँ रबरको पत्ता भन्छौँ है, यसरी दुना गाँस्ने हुन्छ हामीतिर है। यस्तोतिर हेर्नुभयो दुना गाँस्ने पात, रबरको पत्ता पनि भन्छ, रबरकै पत्ता भन्छ हामीतिर चाहिँ। कस्तो राम्रो हुन्छ नि हेर्नु ल, यहाँ है कसरी गाँस्नुहुन्छ हेर्नु ल। गाँस्नु न छिटो। साथीहरू अब यो केलाउने ल, एकछिन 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 गर्दै। समीर दिदी
उसको बाउ मास्टर दाजु पनि खोइ के भएको दाजु?
के भयो दिदी? मसिन नयाँ भएको छैन नि त साथीहरू। यो चाहिँ भोलि ल, यो भोलि भतेरको लागि अहिले रेडी गर्ने सबै यो मसलाहरू कुटेर केलाएर गर्ने हो है साथीहरू। साथीहरू भाँडाहरू ल्याउँदै हुनुहुन्छ सबैजनाले। भोलिको लागि हेर्नु न सबै यो समूहको कि यो चाहिँ तर भाँडा अनि
पिरा बोल्नु पर्ने यो के हो बिहामा?
घनश्याम दाजु चाहिँ के गर्नुभएको? दाउरा चिर्नु भएको? साथीहरू, म चाहिँ रोटी बनाएर दिउ ल्याइदिएको। दिउ खाने कि नखाने? मेरो तर्फबाट ल्याइदिएको दिउ।
अघि दिउ माग्दैछ।
यी बाँडेर खानु अरे हौ, कतिजना हुनुहुन्छ? दुइटा लिएको छैन ठुलो त। गिलास ल्याइदिनु। ए, यहाँ रहेछ त गिलास। साथीहरू, रोटी चाहिँ धमाधम हुँदैछ, हेर्नु यस्तो।
ल्याएको भइहाल्थ्यो त नि।
रोटी पानेर।
कार्जो गर्नु चर्को छ, हामी त गरेको छैन र म त डर लाग्छ हौ यसरी।
रोटी साथीहरू।
आत्ति पो जान्छु म त।
अचार।
अनि खोर्सानी जिब्रो निकाल्दा
अँ नै स्वादै आउँदैन, जिब्रो पड्काएन, जिब्रो निकाल्ने भने त। सुकुमा खुट्टा। साथीहरू, रोटीमा पनि पार्नु थालेको है। अब यहाँ पालो दिएको, अरू अरू निम्तो खानु जाने रे माथि।
भयो है।
निम्तो खानु जाने रहेछ नि त। मैले पारेकोहरू यहीँ दुईवटा पारेँ। आमै, कान्छाको है मेरो छोरा यहीँ। आमै, कान्छाको छिकी केले बुझ्नु? कसले ल्याउनु भयो यहाँ सानोलाई? आमा, मेरो सानोलाई कसले ल्याउनु भयो यहाँ? आमै, हेर्दै आउँदैछ। को खै हग्गा नि त मम्मालाई हग्गा देऊ। साथीहरू, भुटुवा खाँदैछौँ है हामी सबैजनाले। यता नि खाँदै हुनुहुन्छ।
भरेसम्म त एकछिन त बस्नु पर्यो होला नि त।
म नि खाँदैछु है। यस्तै भयो नि। भुटा कस्तो मिठो हुन्छ नि साथीहरू। रोटी पार्दै खाँदै। साथीहरू, हेर्नु न, अझै रोटी नै पारिसकिएन हौ। सातजनाले पारेको है। हेर्नु न, यति राति परिसक्यो है। अनि यहाँ म यही रातो नापेँ, मलाई देख्नु पनि भएको छैन ल। हौ। ए ल।
मेरो फोन लानु के गर्नु नि?
छोड न अनि। ए ल, जति छ नि। यस्तो भइसक्यो साथीहरू। हेर्नु यहाँ बिहा घर, केटाकेटी खेल्दैछ हाम्रो केटाकेटीहरू। यस्तै छ अब। देखाउँदैछु। अब बेहुला बेहुली कतिखेर आउने हो? चुलो त देखाइसकेको मैले यहाँ पारेको साथीहरू। आगो बेसीमा दन दन बलिरहेको छ यहाँ। बत्ती बाल्दै रोटी हेर्नु साथीहरू। साथीहरू, सेलरोटी चाहिँ हेर्नु ल यहीँ। आज हामीले पारेको कि दिनभरि पारेको सेलरोटी चाहिँ यति भएको छ। यहीँ कस्तो राम्रो राम्रो छ कि। मैले पारेको त एउटै राम्रो भएन, अरूले पार्नु भएको हेर्नु न कस्तो राम्रो राम्रो छ। यसरी हामी चाहिँ राख्छौँ है हाम्रो गाउँघरमा चाहिँ। तपाईँहरूतिर कसो गर्नुहुन्छ कमेन्ट गरेर भन्नु ल। साथीहरू, यहाँ चाहिँ रोटीहरू बाँडिसक्यौँ अनि सबै कामहरू सकेर चाहिँ खाना खाँदै हुनुहुन्छ। अब हामी पनि खाना खान्छौँ। अनि बिहे घरमा चाहिँ यसरी झिलिमिली झिलिमिली टाङ्छौँ क्या हाम्रो गाउँघरमा। अनि अब बेहुला बेहुली चाहिँ आइपुगेको छैन, बेहुला बेहुली कतिखेर आइपुग्छ। अनि अब छिटो आइपुग्यो भने चाहिँ म देखाउँछु, नत्र भए देखाउँदिनँ, भोलि देखाउँछु है साथीहरू। अनि यहाँ गेट छ, यो चाहिँ पछाडिपट्टिको गेट हो, उता कता नक्सा भोलि म देखाउँछु ल। यहाँ बस्दै हुनुहुन्छ सबैजना पाहुनाहरू, सम्धिनीहरू अरे उहाँहरू चाहिँ।
हामी चाहिँ दाजुभाइ साथीहरू रात परिसक्यो, बेहुला बेहुली कुरेको, अझै बेहुला बेहुली नै नआइपुगेर यहाँ कुर्दै बसिराखेको। कति बजिसक्यो? 9 पो बजिसक्यो साथीहरू।
यहाँ चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। खाना खाइसक्नुभयो? को कोले खानुभएको छैन? यहाँ कोही मान्छे चाहिँ माथि बिहामा खाएर आइसक्नु भएको छ एकजना चाहिँ। साथीहरू, अब बेलुकाको खाना है। अब यो चाहिँ हाम्रो बेलुकाको खाना हो, देवारले दिँदै हुनुहुन्छ। देवारहरू, भाइ, यहाँ सानी, आमा, बत्ती, यहाँ रिना, हाम्रो आमा, हाम्रो नानीले खाएको कि होइन? मासु, ल ल कान्छा लु। ल ल ल भयो भयो। सुप भात हेर्नु ल। ओहो, हेर्नु न खाना यसरी। हामीतिर चाहिँ टपरामै चलन छ कि साथीहरू अझै।
सुमित्रा कहाँ गयो? पर आएको छ। फोन गर्दा पनि उठाउँदैन। भर्खर त आएको भाइजी र म, मलाई
अब चाहिँ म खान्छु ल, अब चाहिँ म खान्छु ल साथीहरू।
दिदी,
मिठो भएछ। पिरो लागेको खानु। ल ल कान्छा। ल भयो कान्छा, त्यति नै।
अनि बेलुकाको लागि भात अचार बिहानै बनाएको छ खै।
खाऊ न ओइ। मैले त कति पखाले आचा। अँ, चोखो। हाम्रो काकालाई दिनु पऱ्यो। म त वहीँ पो पखालेर आएको होला भनेर नि।
यता हो भात। यहाँ मसान बुढासँग।
नानीहरू त्यहाँ खेलिरह। बाउ छोराहरू त्यो नाच्दैछ बेसारो जस्तो।
लियो खै। उसले पवित्रले पक्रेर कुदेको त एउटा चाहिँ बाउ भएको रहेछ है फेरि। बाउ भएको रहेछ माइलीले चाहिँ, उसले चाहिँ, पवित्रले चाहिँ नानी।
साथीहरू, जन्ती पनि आइपुग्यो अरे है। अब म तपाईँहरूलाई भिडियो देखाउँछु, बेहुला बेहुलीहरू आएको है त साथीहरू, जन्तीहरू आएको तपाईँहरूलाई देखाउँछु ल। मान्छेको आफ्नो आफ्नो कुरा नि। को आयो रे? साथीहरू, जन्ती आइपुग्यो है। अब चाहिँ उहाँ कल्ली आइपुग्नु भयो अगाडि अगाडि। आहाइ, आहाइ, आहाइ। हाम्रो गुरुजी अनि हाम्रो बेहुलाको बाउ है साथीहरू, अनि बेहुलाको भेना उहाँ चाहिँ खोइ हौ, केही न गाँठो परिगयो। साथीहरू, बेहुला है, बेहुली लिएर लु, बेहुला र बेहुली।
गाईले मारे जस्तो छ, साह्रो पो पार्छ त उसलाई पनि। ऐ सन्देशे, सन्देशे, सोल्टिनी ल्याएको कि होइन? बोल्दैन त लोकोन्डा त, बोल्दैनन् त ऊ, लोकोन्डा त बोल्दैनन्। साथीहरू, चेलीले माइतीहरूलाई चाहिँ जन छेक्दै हुनुहुन्छ। अब
अब यति भयो भइहाल्यो होइन।
गयो हान्छ एक परा छरिसकेको।
अब यो यता ऊ सामान अब कता छ?
त्यसरी घुम्नु।
पानी छर्काउँदै हिँड्नु न।
पानी छर्काउनु हो।
हुन्छ हुन्छ, सबै नगर, उनीहरूलाई आफ्नो गर्नु।
हो, त्यसरी हो, यो चाहिँ हो, सबैलाई गुड गर है।
थाहै छैन।
अहिले सकेर हो भने भोलि पनि काम धेरै छ कि अब जान्छ अनि।
तर नरिसाउनु, मेरो बुढीले राम्रो कुरो भन्यो हो, त्यसरी गर्ने हो, यसरी उसले भने यसरी हो। मेरो श्रीमतीलाई मैले
सिकाएको भन्नु न।
सिकाएको होइन, उसले मैले सिकाएको होइन।
आफै जान्छ। कति जति भयो अब फेरि अझै काम दिने होइन।
फुपूले टिका लगाइदिँदै हुनुहुन्छ भदाइलाई।
एउटा बिहामा पनि रातो टिका लगाएर
दोहोरो है, एक हातले होइन है, दुई हातले दिनुपर्छ है आधा त। आधो आधोले एक हातले दिँदैछ, हेर न।
अनि दुइटै हो र वरपर दुईटा हातले हो।
हो।
यसो यता थियो भने यता हात यता लाँदा भइहाल्छ नि, यता दुईटाले चाहिँ अक्षर दिनु पर्दैन।
भनेपछि दुई हातले हो।
हो, त्यस्तो।
अनि दोहोरो उता पनि दिनुपर्छ। लु भयो, बिस्तारै होइन, अब हाम्रो पनि नातिहरू आम्बो। अब हो कि छ कि हौ। दोहोरो लगाइदिनु है। ओरा पनि लगाइदिएन नि। हो, त्यसरी दोहोरो। बस। Good, good, good. Good.
हाम्रो लोगोनाको नजिर नै छ।
ढोग्नु पर्यो है आज त।
खुट्टामा रोक्नु।
खुट्टामा ढोग्नुपर्छ। भयो चाहिँ होइन आजको दिन।
फेरि खुट्टा हेर, ढुङ्गामा फेरि निद्रा पर्छ।
खुट्टामा हो, खुट्टामा ढोग्नु छ आज त। हो।
अब यो
खुट्टामा आजको दिन चाहिँ है।
लगायो भने अनि
जो कसले के गरेको भन्दाखेरि बाउले गरेको भने त खुट्टामा ढोग्ने, पाउ यसरी पाउमा चाहिँ ढोग्ने है। तर आजको दिन
पैसा थापेर
पैसा पनि धेरै धेरै दियो यिनीहरू, गोजीमा लुकेर मैले हेरेँ। भोलि म सगुन दिनुपर्छ र।
लु, उताला बस्नु अनि उताला बस्नु अनि।
साथीहरू, यहाँ चाहिँ छोरी चेलीले चाहिँ माइतीलाई चाहिँ शिर उभाउनु भएको, यो चाहिँ शिर उभाउँछ नि त छोरी चेलीले, त्यस्तो हुन्छ। यहाँ सबैजना हेर्दै हुनुहुन्छ। अनि त्यो शिर उभाएको चाहिँ हामी सबैलाई बाँडेर दिनुहुन्छ है त साथीहरू। साथीहरू, शिर उभाएको चाहिँ प्रसाद हुन्छ नि, अब त्यो रोटीहरू, बियर, रक्सीहरू चाहिँ बाँड्दै हुनुहुन्छ हाम्रो यहाँ जनताहरूले। अब हामी चाहिँ खानुमा रेडी छौँ है साथीहरू। यहाँ सबैजना पर्खिँदै हुनुहुन्छ कतिखेर ल्याइदिन्छ र खानु भनेर। हामी पनि त्यस्तै छौँ यहाँ बसेर, हामी आमा छोरा पनि। रात परिसक्यो है, अब खाएर जानुपर्ने हुन्छ ल्याइदिएपछि।
साथीहरू, रोटी है, रोटी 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 रोटी।
खान्छौँ त नि दिएपछि।
अचार साथीहरू, अचार अचार अचार। नखाने, अह नखाने। सुकुमामा फटिक गर्दै हुनुहुन्छ, देवार पनि फटिक गर्दै हुनुहुन्छ।
ए नानी, यता। ल, ए नानी लियो।
खै मलाई पनि यता चिसो खाऊँ न।
यता, ए यता।
साथीहरू, कोक मागी मागी गर्दैछु नि। मैले खुवाइदेऊ ल। ल भइसक्यो नि, के दिने? मिठो भयो। साथीहरू, हामीले कोक खाँदैछौँ है जाडोमा। लु खानुहोस्। साथीहरू, बिहेको पहिलो दिन आजको मैले भिडियो तपाईँहरू सामु ल्याएँ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला है साथीहरू। आज चाहिँ बेहुली लिएर आएको, अनि त्यतिकै अब सक्यो नि त। अनि नाच्नेहरू नाच्दै हुनुहुन्छ, गाउनेहरू गाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ आयौँ, नानी सुताउनु पर्ने बेला भयो नि त, अब 9:30 भइसक्यो होइन। अनि अब अनि भोलि चाहिँ फेरि अर्को भिडियोमा सुरु गर्नेछु। भोलि चाहिँ त्यही हाम्रो गाउँघरमा बिहे भोजहरू कस्तो हुन्छ भनेर तपाईँहरूलाई म देखाउँछु है साथीहरू। आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। कोही फ्यामिलीलाई माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। कोही फ्यामिलीलाई माया गर्नुभएको छ, अझै धेरै मलाई माया चाहियो होला साथीहरू। कोही फ्यामिलीलाई माया गर्नुहोला। बाई बाई साथीहरू, बिहेको दोस्रो भागमा फेरि पनि तपाईँहरूसँग म भेट्ने नै छु है त साथीहरू। Bye bye.